र अब भने चाहिँ धैर्यताको बाँध टुङ्गिनै लागेको छ साथीहरू।
कलेज जस्तो पनि हुन्छ भनेछ, धर्म संस्कार संस्कृतिको अध्ययन गर्ने ठाउँ पनि हुन्छ भनेर भन्नुभएको छ। त्यो अध्ययन गर्नको लागि त्यसको चाहिँ
उहाँले गरेका जुन यो काम हो,
टिम धेरै हजारौंको मानिसहरू त्यहाँ जाममा। ल दर्शक महानुभाव, यति बेला अत्यन्तै ठुलो जनसहभागिता यति बेला हामी यो चिन्डो डाँडामा हामी देखिरहेका छौँ। र अब भने चाहिँ धैर्यताको बाँध टुङ्गिनै लागेको छ साथीहरू।
म फेरि पनि एकपल्ट हाम्रो आजको यो महान कार्यको शिलान्यास कार्यक्रममा प्रसादीको लागि सौजन्य गर्नुहुने महानुभावहरूको नाम वाचन गर्छु। भरे समय होला भुवनेश्वर।
पुण्यको काम त धेरै अगाडि सोचेको, आज चाहिँ छिन्ने दिन भएछ।
हजुर अध्यक्षजी, एउटा जुन एउटा ऐतिहासिक काम हुँदैछ आज, अब मैले अहिले देखिरहेको छु थुप्रै जनप्रतिनिधिहरू आउने क्रम जारी रहेको छ।
हजुर हजुर
यो ठाउँमा एउटा आदिम पुर्खा सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ।
हजुर,
यसले धरानको पर्यटन र धार्मिक हिसाबमा कतिको महत्त्वपूर्ण टेवा?
अत्यन्तै ठुलो, यो त अत्यन्तै ठुलो ऐतिहासिक, यो त एकदमै ठुलो काम गर्नेछ। जस्तो यो चाहिँ अब मेयर साहबले भन्नुहोस्, यहाँ विराटनगरदेखि यहाँ देख्ने भनेपछि विराटनगरमा आइसकेको मान्छे, दमकमा आइसकेको मान्छे, यता के अरे अरू ठाउँमा आइसकेको मान्छेले यहाँको प्रतिमाको देख्छन् र आउँछन्। आउँदाखेरि चाहिँ समग्र धरान मात्रै होइन, यहाँ चाहिँ साँगुरीगढी, केराबारी, इटरी, बराह क्षेत्र, सुलीकोट, यी सम्पूर्ण गाउँ के अरे स्थानीय तहलाई यो पर्यटनले प्रबन्धन गर्छ होइन।
यहाँ नगरको सुलीकोट।
किनभने अब यहाँ आएर घुम्ने घुम्छन्, त्यहाँदेखि भेलटार पनि जान्छन्, त्यहाँदेखि उता केराबारी जान्छन्, त्यहाँदेखि यता बराह क्षेत्र जान्छन्, अनि त्यहाँ यहाँ धरानमा नअटेका मान्छेहरू इटरीमा गएर पनि बस्छन्। त्यो हिसाबले गर्दा यी चारै तहलाई अत्यन्त ठुलो यो आन्तरिक पर्यटन गर्ने कुरामा ठुलो महत्त्व राख्छ यसले। र यो मलाई लाग्छ नेपाल आइसकेपछि धरान नपुगी फर्कियो भने उहाँहरूलाई के के कुराहरू बिर्से जस्तो, के के कुराहरूमा नपुगेको जस्तो भएर बिसन्तोक हुने खालको गरी हुन्छ यो। किनभने यो चाहिँ एउटा कलेज जस्तो पनि हुन्छ भनेछ, धर्म संस्कार संस्कृतिको अध्ययन गर्ने ठाउँ पनि हुन्छ भनेर भन्नुभएको छ। त्यो अध्ययन गर्नको लागि त्यसको चाहिँ के अरे किताबहरू बनाउनको लागि पनि आउँछन् भन्ने लाग्छ। त्यो हिसाबले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो एकदमै धरानको लागि। योभन्दा अर्को भनौँ न यो पर्यटन प्रवर्धन गर्ने विकल्प छैन जस्तो लाग्छ मलाई। धन्यवाद।
दर्शक महानुभाव, यति बेला हामीसँग 4 नम्बर वडाका वडा अध्यक्षज्यू धनबहादुर राई यति बेला हामीसँग हुनुहुन्थ्यो भनेदेखि उहाँले पनि आफ्ना केही महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ। दर्शक महानुभाव,
त्यहाँको माटो, त्यहाँको ढुङ्गा लिएर चाहिँ यहाँ त्यो प्रतिमा निर्माण स्थलमा चाहिँ नि राख्ने भनेर चाहिँ नि हाम्रो मेयर साहबको जुन योजना, जुन उहाँको उद्देश्य रहेको हो, त्यो उद्देश्य चाहिँ आजदेखि उहाँको त्यो पुरा हुँदैछ।
र तपाईँकै वडामा कस्तो लागिरहेछ दाइ?
हजुर, मेरै वडामा हामी त एकदमै खुसी छौँ। यस्तो ऐतिहासिक काम हुँदैछ होइन। यो ऐतिहासिक काम हुनका लागि उहाँले यो चिन्डे डाँडा यो पर्यटकीय एउटा स्थान पनि हो। त्यसो भएकोले गर्दाखेरि हामी वार्डवासीहरूलाई, वार्डवासीको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो धन्यवादले पुग्दैन होइन, पुग्दैन, र पनि अब उहाँलाई चाहिँ धन्यवाद नदिइरहन सकिने। यो एउटा इतिहास हो, उहाँले गरेका जुन यो काम हो, उहाँ भोलिको दिनमा नरहे पनि होइन, यो कामको, यो कार्यको उहाँले चाहिँ नि एउटा इतिहास लेख्नु भएको छ। त्यो इतिहास हाम्रो भावी सन्ततिहरूले पनि पढ्ने, हेर्ने पाउनेछ जस्तो लाग्छ मलाई चाहिँ।
र आफ्नै ठाउँमा भन्दा खुसी नहुने त कुरै भएन।
एक कुरै भएन।
यो सँगै सम्पूर्ण दाता होइन, सँगै यहाँ खटिरहनु हुने टिमलाई दाईको तर्फबाट के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ विष्णु पादुका यो धरान 20 वडावासीको तर्फबाट चाहिँ नै उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु मेरो हृदयदेखि नै। उहाँहरू यहाँ श्रम अहिले खटिराख्नु भएको छ। दाताहरूले उत्तिकै देश विदेशदेखि चाहिँ नै सहयोग गरिराख्नु भएको छ। सहयोगी मनहरू अझै जोडिराख्नु भएको छ। यो काम हेरेर पनि अझ सहयोगी मनहरू जोड्नुहुनेछ र मेरो पनि आग्रह छ, यो सहयोगी मनहरू अझै हामी पनि जोडौँ, एक हात एक एक हात हुँदै होइन, यो सहयोगको अभियानमा सबैजना जोडौँ, यो कार्यलाई चाहिँ सफल बनाऊँ भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु।
हस्, धन्यवाद।
ल अहिले भने चाहिँ हामीसँग ओम सुसा राई यति बेला हामीसँग हुनुहुन्थ्यो। यही वडावासी पनि हुनुहुन्छ उहाँ, अब मायाधरण बेसारको चाहिँ सचिव पनि हुनुहुन्छ उहाँ। दर्शक महानुभाव, यति बेला अगाडिपट्टि हामी देख्दैछौँ हाम्रो दिदी, त्यसै गरी हाम्रा
क्युआरटी टिम जिल्ला ट्राफिक कार्यालय हामी के अनुरोध गर्न चाहन्छौँ भने हजारौँको टेम्पोहरू यस्ता गर्दा वान वे गर्नुपर्छ होला सहजको निमित्त।
प्रसन्न राई पनि आइसक्नु भएको छ। ओहो, बाटो जाम भयो भन्ने खालको कुरा छ साथीहरू।
तल्लोबाट आउने होइन, यता माथि हुँदै तपाईँको श्रम संस्कृति पार्क निस्किने वान वे बनाउनुपर्छ, किन निकै तल सास्ती छ, खाडो पनि छ।
ओहो,
त्यसले गर्दा यहाँबाट चाहिँ नि बिदा मागेर जानुहुने हाम्रा महानुभावज्यूहरूलाई पनि आफ्नो साधन, सवारी साधन चाहिँ यो उत्तर हुँदै श्रम संस्कृति पार्क घुम्दै हजुरहरू निस्किनको निमित्त हामी विनम्र आग्रह अनुरोध गर्न चाहन्छौँ। हिजो यो हामीले सम्झाउँदाखेरि यो पहाडी जिल्लाको ट्विनेटर एयरपोर्ट जस्तो लागेको थियो, आज तपाईँहरूको उपस्थितिले सानो लागिरहेछ। त्यसले गर्दाखेरि सयौंको सङ्ख्यामा तल जाम छ। म अनुरोध गर्न चाहन्छु क्युआरटी टिमलाई पनि निर्देशन गर्न चाहन्छु कि वान वे तलबाट आउँछ माथिबाट जाने त्यो व्यवस्था मिलाइदिनुको निमित्त म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। र यहाँ शिलान्यास स्थानमा कोही पनि महानुभावज्यूहरू शिलान्यास नगरीसम्म प्रवेश नगरिदिनुको निमित्त हामी विनम्र आग्रह अनुरोध गर्न चाहन्छौँ, किनकि हामीले हजुरहरूको निमित्त, हाम्रो निमित्त साल्पा सिलिचोङबाट ढुङ्गा माटो पानी लिएका छौँ, त्योद्वारा हामीले शिलान्यास गर्छौँ। तसर्थ त्यो पवित्र तीर्थधामबाट लिएको ढुङ्गा माटो पानीद्वारा हामी शिलान्यास गर्ने भएको हुनाले त्यो शिलान्यास गरिएको रेखाभित्र कोही पनि प्रवेश नगरिदिनुको निमित्त आयोजक समिति हार्दिक आह्वान र अनुरोध गर्न चाहन्छौँ। र पानी प्रशस्त मात्रामा छ, हजुरहरूलाई चाहिएको खण्डमा पानी लिन सक्नुहुन्छ। र हामीले यहाँ टेन्ट चाहिँ टाँगेनौँ, न चाहिँ यहाँ बस्ने नेताहरूले टेन्टमा राखेका छौँ, न तपाईँहरूलाई हामी सम्मान हौ, आज सम्मान तरिकाले शिलान्यास गर्दैछौँ। त्यसैले गर्दाखेरि अझै पनि अघिभन्दा त अलिकति फराकिलो भएको छ, अझै तपाईँलाई सहजताको निमित्त तपाईँहरूले नै अझै बढाउन सक्नुहुन्छ। फेरि अलिक पछाडि चाहिँ हेरिदिनु होला, पुर्लुङ्ग पल्टेर फेरि तल धरान 13मा फेरि पुगिन्छ, त्यसलाई पनि हामी ख्याल गरौँ। अब हामी केही क्षणपछि तल मेयर साहब पनि आउँदै हुनुहुन्छ, त्यहाँ जाममा परिराख्नु भएको छ, धेरै हजारौँको मानिसहरू त्यहाँ जाममा फसिराख्नु भएको छ। अब हामी केही समयपछि विधिवत रूपमा कार्यक्रम सञ्चालन गरेर शिलान्यास गर्नेछौँ। त्यतिन्जेलसम्म धैर्य धारण गरेर बसिदिनको निमित्त हामी आग्रह अनुरोध गर्न चाहन्छौँ।
ल दर्शक महानुभाव, यति बेला वान वे नै गर्नुपर्ने स्थिति आयो भन्ने खालको कुरा भर्खरै आएको छ। यो तल जानकी चोकदेखि यो चिन्डो डाँडासम्म आउने बाटो यति बेला जाम छ। यति बेला सहजै हिसाबसँग यहाँसम्म आउन सक्ने स्थिति छैन, वान वे नै गर्नुपर्ने स्थिति भएको भन्ने खालको कुरा छ। तलदेखि जानकी चोकदेखि सिधै चिन्डो डाँडामा चाहिँ आउने, यहाँदेखि चाहिँ फेरि पुनः त्यो बाटो नफर्किकन यहाँदेखि चाहिँ सिधै तपाईँको श्रम संस्कृति पार्क हुँदै फर्किनुपर्ने भन्ने खालको कुरा आएको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला बाटोमा त्यति सहज छैन, सजिलो छैन भन्ने खालको कुरा यति बेला आएको छ साथीहरू। यति बेला मेयर साहब पनि आउँदै हुनुहुन्छ र उहाँ पनि जाममा पर्नु भएको छ भन्ने कुरा हामीले यहाँ थाहा पाएका छौँ, बुझेका छौँ।
छ्याजाल्लो जजलोपा टासी गल्ली भए जति सम्पूर्ण नेपाली अभिवादन टक्र्याउँदछु। अब घामले हामी सबैलाई साह्रो पारिसकेको अवस्था छ। अहिले नै जाडो होला भनेर सबैजना तातो तातो लुगा लाएर आयौँ, डाँडामा हावा छ भनेर, तर आज हावा चलिराखेको छैन।
दर्शक महानुभाव, यति बेला सवारी साधनहरूलाई यहाँ अट्ने अवस्था छैन अहिले।
मेयर साहब लगायत सम्पूर्ण हाम्रा अतिथिज्यूहरू अझै पनि आइपुग्नु बाँकी छ। हामीले कार्यक्रमको समय 11 बजे राखेका थियौँ, अहिले 12 बजिसक्यो। यो प्राविधिक विशेष गरेर बाटोले गर्दा हाम्रा आमन्त्रित पाहुनाज्यूहरू आइ नपुग्नुको कारणले गर्दा अलिकति ढिलाइ भएको म यहाँहरूलाई जानकारी गराउँदछु। र यो समयको सदुपयोग गर्दै मैले आज चाहिँ हाम्रो यो विशाल सुम्निमा पारुहाङ प्रतिभा निर्माण परियोजनाको शिलान्यास कार्यक्रम पश्चात चाहिँ हाम्रो प्रसाद ग्रहण गर्ने व्यवस्था पनि भएको यहाँहरूलाई जानकारी गराउँछु। र सबैजना चाहिँ ढिलै भए पनि शिलान्यास कार्यक्रम सकेर प्रसाद ग्रहण गरेर मात्र फर्किदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले यो प्रसङ्ग जोड्नुको कारण चाहिँ अहिलेको शून्य समयमा हामीलाई त्यो प्रसादको लागि कसले स्पोन्सर गर्नुभएको छ उहाँहरूको नाम अहिले नै वाचन गरेर भरेको समय बचाउनु खोज्दैछु।
ल हाम्रो समीरजी, त्यसै गरी हाम्रो जितेन सर पनि आइसक्नु भएको छ यहाँनिर।
र हामीलाई आजको यो शिलान्यास कार्यक्रममा प्रसादको लागि स्पोन्सर गर्नुभएको छ माग्रीहाङ लीला राई अमेरिकाबाट, उहाँले रु 50,000 सहयोग गर्नुभएको छ।
ल ल ल ल ल ल ल
त्यसै गरी कर्णबहादुर राई, श्रीमती भगवती राई दिक्तेल धपाकोट
ल ल, यति बेला स्वागतको लागि चाहिँ नि सबैजना यसरी चाहिँ नि बसिराख्नु भएको।
रूपाकोट मज्जागढी, उहाँले हिपेपु हाल चाहिँ उहाँ बेलायत स्विडेनमा हुनुहुन्छ, उहाँले पनि आजको प्रसादीको लागि रु 50,000 सौजन्य गर्नुभएको छ। त्यसै गरी हाम्रो धरान उपमहानगरपालिका धरान अखाडाका वडा अध्यक्ष श्री प्रवीण राईज्यू, उहाँले आजको प्रसादीको लागि रु 15,000 सौजन्य गर्नुभएको छ।
ल हाम्रो एनसी सर पनि आइसक्नु, स्वागत स्वागत छ हजुर, स्वागत छ, स्वागत स्वागत।
त्यसै गरी किराँत राई आयोगका जिल्ला अध्यक्ष तथा हाम्रो यही सुम्निमा पारुहाङ प्रतिष्ठानका उपाध्यक्ष श्री राजेन्द्र राईज्यूले पनि रु 15,000 आजको प्रसादीको लागि सौजन्य गर्नुभएको छ। त्यसै गरी मुगाधन तामाङ धरान 8, उहाँले 11 केजी लोकल भाले भन्नुभएको छ। यो हाम्रो शिवनानाले नै सबै कलेक्सन गर्नुभएको। उहाँले 11 केजी लोकल भाले सौजन्य गर्नुभएको छ।
दर्शक महानुभाव, यति बेला विभिन्न
त्यस्तै धरान 11बाट हाम्रै नाना
जातीय संस्थाहरू ब्यानर सहित यति बेला आइराख्नु भएको छ।
हाम्रो प्रतिष्ठानको सदस्य हुनुहुन्छ, उहाँले 10 केजी लोकल भाले स्पोन्सर गर्नुभएको छ।
साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न वडाबाट चाहिँ नि किराँत राई आयुखाको सहभागिता यति बेला भइरहेको छ।
त्यसै गरी इजरायलबाट उहाँले आजको प्रसादीको लागि 10,000 सौजन्य गर्नुभएको छ। पार्वता राई र ज्ञान बहादुर राई काठमाडौँ होइन, उहाँले काठमाडौँ भन्दा पनि यायोखालाई सदा शुभ भाग्य रहिहोस् भन्ने कामना पनि व्यक्त गर्दछु।
यति बेला विभिन्न वडादेखि चाहिँ नि
अब अझै पनि हाम्रो औपचारिक कार्यक्रम हुनको लागि अलिकति समय लाग्छ।
किराँत राई आयुखाको ब्यानर सहित यति बेला
यही ज्ञानकै कारण मैले भने यतिन्जेलमा मैले अलिकति तपाईँहरूलाई अल्छी लाग्दैन भने सानो कुरा भन्छु, सुन्नु त भयो होला तपाईँहरूले।
आइराख्नु भएको छ दर्शक महानुभाव।
यही जिन्दगीकै बारे हो। जिन्दगी जिउने कुनै फर्मुला भएको भए, जिन्दगी जिउने कुनै फर्मुला भएको भए, अँध्यारो बाटोलाई रङ्गाएर उज्यालो बाल्न मिल्ने भए, फलफुल छाने जस्तै सम्बन्धहरूलाई, फलफुल छाने जस्तै सम्बन्धहरूलाई छान्न मिल्ने भए, भिजेको चिसो लुगा निचोरे जस्तै शिरहरूलाई निचोर्न मिल्ने भए, मैले यसरी बुझ्दिएको भए, मैले उसलाई यसरी बुझिदिएको भए, उसले मलाई त्यसरी बुझिदिएको भए कस्तो दामी हुन्थ्यो होला जिन्दगी। यो भन्दा भन्दै हाम्रो जिन्दगी यसै जान्छ। त्यसैले शक्ति।